ल यहाँहरू सबैजनालाई चाहिँ मेरो मिनी डिएक्सन स्टोरबाट यहाँहरू सबैजनालाई स्वागत गर्दछु। ल नमस्कार, गुड मर्निङ डिएक्सन। म मङ्गल सुब्बा यहाँहरू समक्ष फेरि पनि आज छोटो भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मैले नितान्त मेरो मिनी डिएक्सन स्टोरबाट यहाँहरू समक्ष चाहिँ भिडियो लिएर उपस्थित भइसकेको छु। यहाँ चाहिँ म एज अ डिएक्सन डिस्ट्रिब्युटर होइन, म एउटा बिरामीको कारणले गर्दाखेरि चाहिँ डिएक्सनमा डिस्ट्रिब्युटर भएको थिएँ होइन, यो प्रडक्टहरू लिँदै गर्दाखेरि चाहिँ। तर आज यहाँ हेर्नुहोस् त, डिएक्सनले मलाई डिएक्सन डिस्ट्रिब्युटर र कन्ज्युमर मात्र नभएर चाहिँ होइन, स्वास्थ्यलाई सुधार गर्दै जाँदाखेरि चाहिँ होइन, हामीलाई आज डिएक्सनको कन्ज्युमर मात्र नभएर चाहिँ होइन, डिएक्सनमा चाहिँ हामीलाई एज अ बिजनेस गर्नको लागि पनि एकदमै प्रोत्साहन अनि welcome गर्दो रहेछ डिएक्सन कम्पनीले, ताकि डिएक्सन कम्पनी कहाँ हो, के हो, कस्तो कम्पनी हो भन्ने यहाँहरूलाई लागिरहेको छ भने म हजुरहरूलाई यहाँ केही भिडियोहरू म देखाउने छु, केही स्लाइडहरू म देखाउने छु। डिएक्सन कम्पनीको नितान्त यहाँ डिएक्सन कम्पनीको वेबसाइटको केही कुराहरू म हजुरहरूलाई देखाउने छु, ताकि म डिएक्सनको कुरा मात्रै मैले गरिरहेको हुन्छु होइन, म डिएक्सनको प्रोडक्टहरू म देखाइरहेको हुन्छु यहाँहरूलाई। तर डिएक्सनको प्रोडक्ट चाहिँ औषधि चाहिँ होइन होइन, यो औषधि होइन, यो औषधि यसले चाहिँ औषधि नभएर चाहिँ यसले औषधिको काम चाहिँ भरपुर रूपमा गरेको हुन्छ होइन। डिएक्सनको वेबसाइटभित्रको कुराहरू म देखाउने छु है त। ल यहाँनिर चाहिँ डिएक्सनको भिजन स्टेटमेन्ट छ होइन। डिएक्सन के कस्तो कम्पनी हो, डिएक्सन कहिले इस्टाब्लिस भएको हो, डिएक्सनको फाउन्डर को हो, डिएक्सनको कम्पनी कहाँ छ होइन, कति लामो समयदेखि डिएक्सन कम्पनी सञ्चालन भइरहेको छ भन्ने खुल्दुली हुनसक्छ होइन। किनभने डिएक्सन कम्पनी चाहिँ डिएक्सनको कम्पनीको फाउन्डर दातो लिम सियो जिन हुनुहुन्छ होइन। उहाँ चाहिँ एक चाइनिज अनि एक साइन्टिस्ट पनि हुनुहुन्छ होइन। बट यहाँनिर हामी के सुन्ने गर्छौँ भने चाहिँ मानिसहरूले चाहिँ कति अब यहाँनिर अहिले कति डिजिटल बिजनेसहरू आइरहेको छ होइन, उहाँहरूको ठाउँबाट उहाँहरूले राम्ररी गरिरहनु भएको छ। तर हामीले जुनै पनि एउटा कम्पनीमा आबद्ध भइसकेपछि अथवा एउटा बिजनेस अथवा कुनै पनि काममा आबद्ध भइसकेपछि त्यहाँभित्रको कुराहरूलाई नबुझिकन चाहिँ हामीले कुनै पनि काम गर्नु हुँदैन होइन। त्यो हामी सबैजनालाई थाहै छ। तर पनि अब हामीले नबुझिकन गऱ्यौँ भने चाहिँ हामी फसिन्छौँ होइन। त्यस्तै नै चाहिँ डिएक्सन कम्पनी चाहिँ एकदमै वर्ल्ड वाइड कम्पनी भएकोले गर्दाखेरि पनि यसको कन्सेप्ट नै डिएक्सनको one world one market होइन, त्यो छ। र यहाँनिर भिजन स्टेटमेन्ट होइन, डिएक्सन कम्पनीको भिजन स्टेटमेन्ट चाहिँ यस प्रकार छ होइन। डिएक्सनको फाउन्डर दातुक डाक्टर लिम सियो जिनले चाहिँ to promote health, wealth and happiness all over the world भनेर चाहिँ यो कुरा प्रमाणित भइसकेको पनि छ होइन। ल welcome to our company होइन। यहाँनिर चाहिँ मैले हजुरहरूलाई डिएक्सन कम्पनीमा चाहिँ स्वागत गर्दैछु है त। यहाँ डिएक्सन कम्पनी कहिले इस्टाब्लिस भएको हो, कहाँ छ यसको कम्पनी, कहाँनिर छ, कुन देशमा छ होइन, डिएक्सनको फाउन्डर को भनेर चाहिँ खुल्दुली लाग्न सक्छ होइन। यदि नयाँ बनेर आजको भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ डिएक्सन मङ्गल सुब्बा डिएक्सन युट्युब च्यानल यहाँहरूले हेर्दै हुनुहुन्छ नयाँ बनेर भने चाहिँ म आज यहाँहरूलाई स्पष्ट गराउने छु। यहाँनिर चाहिँ फाउन्डर दातो लिम सियो जिन हुनुहुन्छ होइन। उहाँ चाइनिज एक चाइनिज हुनुहुन्छ, उहाँ एक साइन्टिस्ट पनि हुनुहुन्छ होइन। र उहाँको यो कम्पनी चाहिँ केदा भन्ने ठाउँमा, केदा मलेसियामा छ होइन। यसलाई चाहिँ यो डिएक्सनको कम्पनी चाहिँ one of the world largest Ganoderma company पनि भनिन्छ। किन one of the world largest Ganoderma company भनिन्छ भने चाहिँ यो वान वर्ल्ड वान मार्केट प्रख्यात छ विगत लामो वर्षदेखि। 1993 भनेपछि यसमा चाहिँ विशेष गरेर चाहिँ रेड मसरुम यानि कि ग्यानोडर्मा रातो च्याउको खेती हुने गर्छ हैन। त्यसमा स्पाइरुलिना हुन्छ हैन, नेचुरल हर्ब्सहरूको उत्पादन हुन्छ यहाँनिर हैन। अर्ग्यानिक नेचुरल अर्ग्यानिक फुडहरू, यो चाहिँ फुड सप्लिमेन्ट उत्पादन हुने कम्पनी पनि हो। यसलाई यहाँनिर चाहिँ म एज अ डिस्ट्रिब्युटर बनिँदाखेरि म बिरामी थिएँ हैन, तर यहाँनिर चाहिँ औषधि चाहिँ नपाइँदो रहेछ। यहाँ चाहिँ फुड सप्लिमेन्ट, अर्ग्यानिक फुड सप्लिमेन्टहरू मात्र यहाँ पाइने रहेछ हैन। यो डिएक्स यो कम्पनी आफै म्यानुफ्याक्चर, यसको आफ्नै म्यानुफ्याक्चर छ हैन, आफ्नै कम्पनी, आफ्नै म्यानुफ्याक्चर, आफ्नै प्याकेजिङ, आफ्नै डिस्ट्रिब्युटरदेखि लिएर चाहिँ प्रचार प्रसार सबै नै आफ्नै ठाउँबाट गर्छ हैन। र त्यो भएर चाहिँ हामी डिस्ट्रिब्युटरसम्म चाहिँ डाइरेक्ट आइपुग्छ यसको प्रोडक्टहरू हैन। त्यो भएर चाहिँ यहाँहरूलाई यहाँनिर अब डिएक्सनको लोगोको कुराहरू गरौँ अलिकति हैन। अब यो कम्पनी भनेको मैले अघि पनि भने लामो समयदेखि चाहिँ निरन्तर तीव्र गतिमा चाहिँ कुदिरहेको कम्पनी छ हैन। र यहाँनिर चाहिँ डिएक्सनको लोगो मैले यहाँ राखेको छु। यो चाहिँ मैले यहाँहरूलाई स्लाइडमा चाहिँ यहाँ भिडियो स्लाइडको चाहिँ देखाइरहेको छु है। यो चाहिँ मैले यो नितान्त डिएक्सनको सबै नै वेबसाइटभित्र नै पाउने कुराहरू हो हैन। यो हामीले एकदमै जान्नुपर्ने कुराहरू छ। म पनि डिस्ट्रिब्युटर बिरामी भएर मात्रै पसेको थिएँ हैन, बट आज मलाई डिएक्सन कम्पनीले चाहिँ यी कुराहरू चाहिँ भरपुर मात्रामा चाहिँ सिकाइरहेको छ हैन। र यहाँहरू सबैजनालाई पनि यो सबैको लागि चाहिँ उत्तिकै एउटै रूपले हेरेको हुन्छ। त्यो भएर चाहिँ यहाँहरू सबैजनालाई स्वागत पनि गर्छु म। र यहाँनिर चाहिँ यो जुन रेड छ, यो रेड ओभल छ, यो रेड ओभलले चाहिँ के बताउँछ म समग्रमा यहाँनिर छोटकरीमा भन्छु, किनभने म यहाँहरूको टाइमलाई म धेरै लिँदिनँ। यो चाहिँ उदाउँदो सूर्य सकारात्मक सोच हैन, यसले चाहिँ हाम्रो एउटा बिहानीको सूर्यको किरणको सिम्बलाइज गर्छ हैन। र यो ब्लूले चाहिँ जुन यो ब्लू छ, यो ब्लूले चाहिँ हाम्रो डिएक्सनको डिस्ट्रिब्युटर टु क्राउन एम्बेसडरसम्म चाहिँ एउटै सम्मानित, एउटै रेस्पेक्ट गरेर चाहिँ हेर्ने गरेको हुन्छ हैन, हेर्ने गर्छ। किनकि यो पानीको सतहको यहाँनिर सिग्नल हो, यो जुन यो ब्लू लाइन छ यो चाहिँ एउटै समान गरेर चाहिँ हेर्ने गर्छ। र यो जुन यो ब्रान्चेसहरू छ, यो ब्रान्चेसहरूले चाहिँ विकास अनि वृद्धि हैन, यो वर्ल्ड वाइड डिएक्सन कम्पनी चाहिँ अहिले भनेको 184 प्लस कन्ट्रीहरूमा चाहिँ प्रख्यात छ हैन। त्यो भएकोले गर्दाखेरि चाहिँ त्यतिकै डिस्ट्रिब्युटरहरू पनि आइराख्नु भएको छ हैन। त्यो भएकोले गर्दाखेरि चाहिँ डिएक्सनले हामी सबैलाई एकै समानपूर्वक चाहिँ हेर्ने गर्छ। अनि यहाँनिर अर्को छ डिएक्सनको संस्कार हैन। डिएक्सनको कल्चरमा के छ त भन्दाखेरि DXN culture consist of the core values, principle, belief, philosophy and concept of DXN हैन। यहाँहरूले देखिराख्नु भएको छ, यो मैले पढिरहेको छु। It was established from the passion of the founder and CEO Dato Dr. Lim Siow Jin हैन। It forms the foundation and backbone of DXN। अब यहाँ हेर्नुहोस् त, समग्रमा म यहाँहरूलाई के भन्छु भने चाहिँ डिएक्सन संस्कृति भन्नाले चाहिँ डिएक्सनका मुख्य मूल्य, सिद्धान्त, विश्वास, दर्शन र अवधारणाहरूलाई जनाउँछ हैन। यो संस्थापक दातो डाक्टर लिम सियोजिनको जुनुनबाट विकसित भएको हो। यही संस्कृति डिएक्सनको आधार र मेरुदण्ड छ हैन, मेरुदण्ड हो। ल हेर्नुहोस् त, अब यो डिएक्सनको कम्पनीको फाउन्डरले चाहिँ गहिरो जुनुन, गहिरो अध्ययन, एकदमै लामो समयको अध्ययनपछि चाहिँ, रिसर्चपछि चाहिँ उहाँले यो डिएक्सन कम्पनी इस्टाब्लिस गर्नुभएको छ। यो प्रोडक्टहरू पनि एकदमै लामो लामो अध्ययन गरेर मात्रै, रिसर्च गरेपछि मात्रै प्रोडक्ट तयार पार्नुहुन्छ हैन। र यहाँनिर चाहिँ सबै नेचुरल फुडहरू नै मात्रै हुन्छ।
मैले जस्तै अब यहाँहरूलाई यहाँ देखाइरहेको छु फुड सप्लिमेन्ट होइन, personal care, skin care, food and beverage। अब जस्तै यहाँनिर कफीहरू छ होइन, सरी, यहाँनिर कफीहरू छ होइन, यहाँनिर कफीहरू देख्नुहुनेछ होइन। यो कुनै पनि बाहिरको केही पनि छैन है। यहाँनिर चाहिँ नेचुरल यो एकदमै डिएक्सन कम्पनीभित्र नै बनिएको यो कफी हो होइन। यहाँनिर चाहिँ यो क्रिम, यो कडिसेप भनिन्छ नि हामी, यसर गुम्बा भनिन्छ नि होइन, यसर गुम्बाको कफी छ होइन। यसरी चाहिँ यो रेड ब्ल्याक कफी छ होइन। यहाँनिर चाहिँ त्यो भएकोले गर्दाखेरि चाहिँ सबै नै यो फुड सप्लिमेन्टहरू मात्रै उत्पादन हुने कम्पनी र फुड सप्लिमेन्ट मात्रै पाइन्छ, यहाँनिर कुनै पनि मेडिसिनहरू पाइँदैन। ल, अब यहाँनिर चाहिँ डिएक्सन कम्पनीको एन्करेज, यानि कि डिएक्सन कम्पनीले चाहिँ के प्रोत्साहन गर्छ त हामीलाई, यो 100% अर्ग्यानिक फुडहरू होइन। यहाँनिर हजुरहरूले देखिराख्नु भएको छ, यो जडीबुटीहरू मात्रै पाउँछ होइन। जस्तै हाम्रै घर वरिपरि पाउने कुराहरू नै डिएक्सन कम्पनीले चाहिँ बकाइदासँगले डिएक्सन कम्पनीले रिसर्च गरेर, डिएक्सन कम्पनीको फाउन्डरले 10-10 वर्ष रिसर्च गरेर चाहिँ तयार पारिएको प्रोडक्टहरू हो। यी कुराहरू यो प्रोडक्टहरूमा केही पनि मिक्स भएको हुन्छ र विशेष गरेर चाहिँ रेड मसरुम, यानि कि यहाँनिर देख्नुहुनेछ आरजी, जिएल होइन, स्पाइरुलिनाहरू छ होइन। यो कुराहरू चाहिँ डिएक्सन कम्पनीभित्र चाहिँ नितान्त 100% नेचुरल अर्ग्यानिक फुड पाउने भएकोले गर्दाखेरि यहाँ कुनै पनि मेडिसिन छैन होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ के चाहिँ डिएक्सन कम्पनीले के इन्करेज गर्छ भन्दाखेरि चाहिँ healthy lifestyle, because DXN focus on Ganoderma based product, spirulina, herbal and natural food supplement, prevention first। यहाँनिर चाहिँ ठुलो, एकदमै ठुलो कुरा भनेको चाहिँ प्रिभेन्सन फर्स्ट। आफूले हाम्रो शरीरलाई प्रिभेन्सन गरेनौँ भने, प्रिभेन्सन कसरी, कहाँ, कहिले, कति बेला गर्ने भन्दाखेरि हामीलाई रोग लाग्नभन्दा अगाडि, यो चाहिँ रोग लाग्नभन्दा अगाडि सतर्क बनाउने आफ्नो शरीरलाई होइन। रोग लागिसकेकोलाई पनि यो प्रोडक्टहरूले हामीले कन्ज्युम गर्दै जाँदाखेरि चाहिँ 100% नेचुरल भएकोले गर्दाखेरि चाहिँ यसले औषधिको रूपमा नभएर चाहिँ यसले होल बडी, हाम्रो सम्पूर्ण शरीरलाई चाहिँ यसले टेक केयर गर्छ यो फुड सप्लिमेन्टले चाहिँ। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीलाई प्रिभेन्सन फर्स्ट, आफ्नो शरीरलाई चाहिँ एकदमै प्रिभेन्सन गर्नुपर्ने हुन्छ। आफ्नो शरीरलाई, स्वास्थ्यलाई प्रिभेन्सन गर्नु बित्तिकै हामी समृद्धि कमाउँछौँ, समृद्धि कमाएपछि हामी खुसी हुन्छौँ। अघि नै हामीले फर्स्ट स्लाइडमा पनि देखिसकेका छौँ कि to promote health, wealth and happiness भनेर होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ एकदमै प्रमाणित गरिएको छ डिएक्सन कम्पनीले होइन। अब यहाँ के छ त अरू भन्दाखेरि daily consumption of natural product होइन। यहाँनिर चाहिँ के इन्करेज गर्छ अझै पनि भने डिएक्सन कम्पनीले चाहिँ हामीलाई नेचुरल प्रोडक्ट चाहिँ खानु होइन, कन्ज्युम गर्नु, ताकि जसले गर्दा चाहिँ हाम्रो शरीरलाई चाहिँ स्वस्थ, नेचुरल्ली वेलबिङ होइन, नेचुरल्ली चाहिँ प्राकृतिक रूपमा चाहिँ स्वस्थ राखिराख्नको लागि चाहिँ यसले मद्दत पुऱ्याउँछ भनेर चाहिँ डिएक्सन कम्पनीले चाहिँ यो एन्करेज गरेको हुन्छ। अर्को कुरा के गर्छ त भन्दाखेरि चाहिँ एजुकेसन अबाउट होलिस्टिक वेलनेस। अब हेर्नुहोस् त, हामीलाई शिक्षा के दिन्छ त भन्दाखेरि चाहिँ हाम्रो यो डिएक्सनको प्रोडक्ट अथवा डिएक्सन कम्पनीले चाहिँ डिएक्सन कम्पनीभित्र उत्पादन भएको जति पनि प्रोडक्टहरू छ त्यो प्रोडक्टहरूले चाहिँ हाम्रो होल बडीलाई चाहिँ एकदमै प्राकृतिक रूपमा होइन सुरक्षा दिनको लागि चाहिँ होइन त्यो शिक्षा चाहिँ दिन्छ। र हामीले यो बाहिर हामी कतै पनि नगइकन चाहिँ यो प्रोडक्टहरू मैले पनि चलाइरहेको छु होइन विगत लामो समयदेखि। त्यो भएकोले गर्दाखेरि चाहिँ आज मैले पुरै डिटेल नभए तापनि यहाँहरूलाई मैले छोटकरीमा भए पनि यो कुराहरू चाहिँ सुनाइरहेको छु। र यति भन्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। See you next time. हस् त, thank you.